Hi everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आजै छोटो भिडियो अगाडि पनि हालिदिएको थिएँ, देखिहाल्नु होला मेरो खानेकुराको परिकारहरू होइन। एकदम स्पाइसी नागाल्यान्डको त्यो के अरे ज्यानमारा खोर्सानी हुन्छ नि, जुन ज्यानमारा खोर्सानी चाहिँ मैले सुँगुरको खुट्टामा 6-7वटा हालिदिएको साथी, यस्तो पिरो भएको छ है। र तातो भात पनि छ यहाँनिर, तातो थियो, सेलिन आँटिसकेको छ, ठिकै छ, केही छैन। अनि दुईवटा स्लाइस टमाटरको अनि सानो सानो प्याजको, त्यहाँदेखि कागतीको अचार पनि छ है त साथीहरू। अनि एक बोतल चिसो फ्रिजमा राखेको पानी पनि छ, किनभने यो एकदम स्पाइसी छ क्या सुँगुर खुट्टा, त्यही भएर मैले चाहिँ पानी पनि लिएको छु। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भन्दै ढिला नगरिकन, मेरो चाहिँ ढिला के होइन, धेरै गनगन नगरिकन मेरो भिडियोलाई सुरु गर्न चाहन्छु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त साथीहरू। ओके, अब चाहिँ सुरु गर्छु। Let's go. ओहो, यो त पुरै सेट हुन आँटिसकेछ यार सुप त। यस्तो पिरो छ नि साथीहरू यो नागाल्यान्डको खोर्सानीहरू मान्छेले कसरी खान्छ यार, त्यो नागाल्यान्डको मान्छेहरूले कसरी खान्छ भन्छु क्या, यस्तो पिरो यार। तातो छ साथीहरू यो फर्स्ट बाइट। दामी दामी आथा त। साथी हो, सुरु गरेँ त राम्रोसँगले निल्नु पाएको छैन, तल पेट पोल्नु थाल्यो। बहुत तिखो हुन्छ है यो नागाल्यान्डको यो ज्यामाराज, नामै ज्यामाराज खोर्सानी भन्दो रहेछ, ज्यानमारा हो कि ज्यामाराज हो। तातो। साथीहरू स्पाइसी नुडल्स खाएको भन्दा साह्रो पऱ्यो त यार।
My God, क्या पसिना आयो। वाउ। पसिना चाहिँ फेरि बब्बाल आइदिने क्या मलाई नि अलिकति पिरो खायो भने। ओ my God साथीहरू, यस क्या पिरो। ल त हजुर, पसिनै सरी भयो भने खाइसक्यो होइन। एकदम नागाल्यान्डको खोर्सानी यहाँ हामीले रोपेको थियौँ क्या बारी पोहोर साल, अनि फ्रिजमा राखेको थियौँ। यसपालि चाहिँ पिरो लगाइदिनु पऱ्यो भनेर त्यसलाई युज गरेको। अनि यो भिडियो कस्तो लाग्यो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो भने कमेन्ट गरिदिनु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अझै चाहिँ म हजुरहरूबाट बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, बाई बाई।